हेलो साथीहरू, हाम्रो रमाईलो गाउँघरमा यहाँ सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। र आज म तपाईहरुको माझमा युट्युबमा रहेको सब्स्क्राइबर नम्बरलाई कसरी हाइड गर्न सकिन्छ, कसरी लुकाउन सकिन्छ भन्ने विषयमा एउटा भिडियो बनाइरहेको छु र तपाईहरुले हेर्न सक्नुहुन्छ। र त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ र क्रोम ब्राउजरलाई म यहाँनिर ओपन गर्न गइरहेको छु। र क्रोम ब्राउजर ओपन गर्दै गर्दाखेरि तपाईले यहाँनिर चाहिँ studio.youtube.com तपाईले टाइप गर्न सक्नुहुन्छ। र यहाँ मेरो स्क्रिनमा आइसकेको छ studio.youtube.com र यहाँ तपाईले यसलाई सर्च गर्न सक्नुहुन्छ। सर्च गर्ने बित्तिकै तपाईको च्यानलमा रहेको भिडियोहरू तपाईले देख्न सक्नुहुन्छ र तपाईको च्यानलमा रहेको भिडियोहरू तपाईको स्क्रिनमा आउँछ। र यो आइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा तल तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर दुईटा सिम्बल रहेको छ, एउटा सेटिङको र अर्को केही प्रश्न जस्तो हामीले हेर्न सक्छौँ। र यो सेटिङको सिम्बलमा, यो चिन्हमा तपाईले थिच्न सक्नुहुन्छ र यो थिचिसकेपछि यो सेटिङ खुल्नेछ र सेटिङ खुले लगत्तै तपाई यहाँनिर छेउमा हेर्न सक्नुहुन्छ general, channel, upload, default, permission, community, agreement र यो मध्ये तपाई आफ्नो च्यानललाई तपाईले थिच्न सक्नुहुन्छ। च्यानलमा तपाईले थिच्नुहोस् र च्यानलमा थिच्ने बित्तिकै यहाँनिर केही बेसिक इन्फर्मेसन अनि एडभान्स सेटिङ अनि फिचर इलिजिबिलिटी यी कुराहरू आउँछ। र तपाईले आफ्नो युट्युबमा रहेको सब्स्क्राइबर हाइड गर्नको लागि चाहिँ एडभान्स सेटिङमा जानुपर्ने हुन्छ। एडभान्स सेटिङमा गइसकेपछि त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ audience, do you want to set your channel as a made for kids भन्ने कुराहरू छ। त्यसपछि तल जाँदै गर्दाखेरि अटोमेटिक क्याप्सन, त्यसपछि सब्स्क्राइबर काउन्ट भन्ने यहाँ लेखिएको छ, तपाईले हेर्न सक्नुहुन्छ सब्स्क्राइबर काउन्ट। र सब्स्क्राइबर काउन्टमा यहाँ चाहिँ राइटको चिन्ह छ भने यदि तपाई काउन्ट देखाउन चाहनुहुन्छ भने राइटको चिन्ह, यदि देखाउन चाहनुहुन्न भने तपाईले फेरि यसैमा पनि क्लिक गर्न सक्नुहुन्छ। र यो राइटको चिन्ह गइसकेको छ। देखाउन चाहनुहुन्छ भने यसलाई तपाईले क्लिक गर्न सक्नुहुन्छ भने, र यदि तपाईको सब्स्क्राइबर नम्बर देखाउन चाहनुहुन्न, हाइड गर्न चाहनुहुन्छ, लुकाउन चाहनुहुन्छ भने तपाईले यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। यसैमा क्लिक गर्ने बित्तिकै यो आफै हट्नेछ र त्यसपछि तपाईले यहाँनिर तल क्यान्सल अथवा सेभ भनेर यहाँ लेखेको छ, तपाईले सेभ गर्न सक्नुहुन्छ है। यो चाहिँ सब्स्क्राइबर हाइड गर्नको लागि तपाईले सेभ गर्न सक्नुहुन्छ र म यहाँ सेभ गर्दैछु। र सेभ गरिसकेपछि अब म यहाँ हेर्दैछु मेरो च्यानलको सब्स्क्राइबर नम्बर काउन्ट भएको छ कि छैन भनेर। यहाँनिर तपाई आफ्नो च्यानलमा जान सक्नुहुन्छ र मैले मेरो सब्स्क्राइबर यहाँनिर तपाईहरुले हेर्न पाउनुहुन्न। यो चाहिँ मेरो सब्स्क्राइबर यहाँ हाइड भइसकेको छ है। हुन्छ, धन्यवाद यो छोटो भिडियो हेरिदिनु भएको निम्ति।